नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज शनिबार सुदूरपश्चिम प्रदेशका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा। कैलालीका धान खेतीमा टप ड्रेसिङका लागि किसानलाई आवश्यक मल अभाव भएको छ। धान बाली गाँजिने अवस्थामा टप ड्रेसिङ गर्न रासायनिक मल युरिया आवश्यक भए पनि यहाँका बजारमा अभाव सिर्जना भएको छ। धान खेतीमा छिपछिपी पानी भएका बेला युरिया मल आवश्यकता अनुसार छर्ने गरिन्छ। युरिया मल आवश्यक भइरहेका बेला चरम अभाव भएपछि किसान दुखी भएका छन्। विगतका वर्ष धान खेतीका लागि आवश्यक पर्ने मल युरियाको अभाव हुँदा भारतीय बजारबाट भए पनि किसानले मलको पूर्ति गर्दै आएका थिए। तर यो वर्ष भारतीय सीमानाका बन्द हुँदा किसान चरम अभाव झेल्न बाध्य छन्। धान खेतीका लागि किसानलाई तत्काल आवश्यक भइरहेको रासायनिक मल युरियाको उपलब्धता कतैबाट नभएको कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीले जनाएको छ। किसानका लागि अति आवश्यक भए पनि युरिया मल तत्काल उपलब्ध गराउन सकिने अवस्था छैन। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीका प्रमुख नवल सिंह बोगटीले भने, किसानले दैनिक गुनासो गर्न थालेका छन्, तर कतैबाट मलको जोहो गर्न सकिने अवस्था छैन। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालयमा अहिले पोटास बाहेक अन्य मलको मौजात शून्य छ। कम्पनीसँग अहिले 260 मेट्रिक टन पोटास स्टक रहेको भए पनि अन्य मल नै नभएको प्रमुख बोगटीले बताउनुभयो। दार्चुलाको महाकाली नगरपालिका 2 बडाली गाउँ नजिक शुक्रबार भएको सुक्खा पहिरोमा पुरिएका बालकको खोजी जारी रहेको छ। नौघाट गाउँपालिका 2 तल्लो सुण्डमुण्डका 6 वर्षीय जेनिस ठगुन्ना शुक्रबार घरबाट सदरमुकाम खलङ्गा आउने क्रममा पहिरोमा पुरिएका थिए। शुक्रबार पहिरोमा पुरिएका बालकको नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी कार्य जारी राखेका छन्। सडक माथिबाट खसेको पहिरोमा परी बेपत्ता बालक फेला नपरेको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक पदमबहादुर विष्टले बताए। सदरमुकाम खलङ्गामा विद्यालय खुलेसँगै गाउँबाट आउँदै गरेको अवस्थामा 81 बालक पहिरोमा परेका हुन्। शुक्रबार अबेरसम्म खोजी कार्य गर्दा फेला नपरेको प्रहरीले जनाएको छ। शनिबार पनि बिहानै सुरक्षाकर्मीले पहिरो पन्छाएर बालकको खोजी कार्य जारी राखेका छन्। सुदूरपश्चिम प्रदेशको प्रमुख व्यापारिक नाका कैलाली भन्सारबाट आर्थिक वर्ष 2076-77मा रु 17 अर्ब 62 करोड बराबरको सामान आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2075-76को तुलनामा यो 19% अर्थात् 4 अर्ब 8 करोडले कम हो। अघिल्लो आव 2075-76मा यो नाका हुँदै भारतबाट 21 अर्ब 70 करोड मूल्य बराबरका विभिन्न वस्तु आयात भएको थियो। कोभिड-19का कारण गत आवमा आयात घटेको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ईश्वरी प्रसाद अर्यालले बताउनुभयो। आयात घटेसँगै लक्ष्य अनुसार राजस्व समेत सङ्कलन नभएको अर्यालले जानकारी दिनुभयो। गत आवमा 6 अर्ब 70 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकामा 4 अर्ब 92 करोड मात्र सङ्कलन भएको छ, जुन लक्ष्यभन्दा झन्डै 27% अर्थात् 1 अर्ब 18 करोडले कम हो। अघिल्लो आव 2075-76मा भने कार्यालयले 5 अर्ब 19 करोड राजस्व असुली गरेको थियो। बैतडीमा संघीय सरकार तथा प्रदेश सरकार मातहतका विभिन्न कार्यालयहरूको गत आर्थिक वर्षमा 50% विकास बजेट खर्च भएको छ। संघीय सरकार मातहतका कार्यालयको रु 91 करोड 67 लाख 26 हजार मध्ये रु 45 करोड 36 लाख 92 हजार 800 मात्रै खर्च भएको छ। यो कुल बजेटको 49.49% मात्र हो। यसरी हेर्दा संघीय सरकार मातहतका कार्यालयको 50% बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालयका लेखापाल मानदेव भट्टले जानकारी दिनुभयो। यस्तै जिल्लामा रहेका प्रदेश सरकार मातहतका कार्यालयको पनि पुँजीगत खर्च 74.55% मात्रै भएको छ। प्रदेश सरकार मातहतका कार्यालयको कुल पुँजीगत बजेट रु 2 अर्ब 52 करोड 69 लाख 32 हजार मध्ये रु 1 अर्ब 88 करोड 37 लाख 31 हजार मात्रै खर्च भएको छ। यो कुल बजेट 74.
5-5% खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय बैतडीले जनाएको छ। यो वर्ष लकडाउनका कारण बजेट खर्च हुन नसकेको कार्यालयहरूले दावी गरेका छन्। तर समयमै काम नहुँदा र असारमै मात्र बजेट सक्ने परिपाटीले प्रत्येक वर्ष विकास बजेट फ्रिज हुने गरेको नागरिक समाज बैतडीका सचिव कर्ण दयालले बताउनुभयो। संघीय सरकारको चालु बजेटको रु 24,24,38,572 फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। यस्तै प्रदेश सरकारको चालु रु 89,49,57,490 बजेट रहेकामा रु 73,39,62,000 अर्थात् 82% खर्च भएको छ भने रु 16,09,95,445 फ्रिज भएको छ। कञ्चनपुरको बेलौरीमा आफ्नै छोरी बलात्कारको आरोपमा पक्राउ गरेको छ। बेलौरी नगरपालिका 5 कञ्चनपुरका 40 वर्षीय पुरुषलाई प्रहरीले पक्राउ गरेको हो। छोरीसँगै सुतेका पुरुषले मध्यरातमा छोरीमाथि बलात्कारको प्रयास गरेका थिए। बालिका कराएपछि परिवारका अन्य सदस्यले बलात्कार गरेको थाहा पाएपछि प्रहरीमा खबर गरेका थिए। घटनाबारे प्रहरीलाई खबर आएपछि आरोपितलाई घरबाटै पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलौरीका इन्चार्ज रणबहादुर चन्दले बताए। इलाका प्रहरी कार्यालय बेलौरीले बालिकाको स्वास्थ्य चेक जाँच गरेको र दोषीमाथि छानबिन गरी कारबाही गर्ने काम भइरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायमा तीजको रौनक छाएको छ। हरितालिका तीजभन्दा ठिक एक महिना दिन अघि श्रावण शुक्ल तृतीयाका दिन तीज मनाउने गर्दछन्। अहिले राणा थारू बस्तीमा डोलापिङ हालेका छन्। परम्परागत पोसाकमा सजिएका राणा थारू समुदायका महिला पिङ खेल्दै श्रावणको परम्परागत गीत गुनगुनाउन सुरु गरेका छन्। विवाहित छोरी चेली माइती फर्किएका छन्। धनगढी 6 मटियारीकी सुनिता राणाले राणा थारू समुदायमा तीज अन्य समुदायभन्दा फरक गरी मनाइने बताइन्। एक महिनासम्म तीज मनाउने यो समुदायमा आँगनमा पिङ गाडेको दिनबाट तीज सुरु हुन्छ। राणा थारूको मुख्य बसोबास कैलाली र कञ्चनपुर हो। राणा थारूको जनसङ्ख्या 3.5 लाखभन्दा बढी छ। हिन्दू धर्मावलम्बीहरूले श्रीमानको दीर्घायु तथा कुमारी केटीले महादेव जस्तो वर पाऊँ भनी तीजको व्रत बसे जस्तै राणा थारू समुदायमा भने दाजुभाइको आरोग्यता र दीर्घायुका लागि तीज मनाउने गर्दछन्। तीजका दिन महिलाहरूले पानी समेत नखाई व्रत बस्छन्। बिहानै घर लिपपोतपछि नुहाएर साँझका लागि विभिन्न किसिमका परिकारहरू बनाउने काममा जुटेका छन्। साँझ साउनको डोलापिङ खेलेर नदी वा खोला किनारमा गई पूजा गर्ने गर्दछन्। नदी किनारमा उरैला कुश जस्तै एक प्रकारको घाँसमा गाँठो पार्दछन्। विवाहित महिलाले 7 र अविवाहितले 5वटा गाँठो पार्ने चलन छ। यसलाई राणा थारू भाषामा झुटकी भनिन्छ। प्रदेश समाचार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।